ल जय मसीह। देश विदेशमा रहेर प्रफेट गंगाप्रसाद आचार्य युट्युबलाई असाध्यै फ्लोर लाइक सेयर गर्नुहुने, भिडियो हेर्नुहुने हाम्रो पास्टर बुवा, पास्टरनी आमाहरू अनि हामी साह्रै राम्रो असाध्यै ठाउँमा आइपुगेका छौँ।
पहिलो बार
Jesus, hallelujah.
आमेन। येशू जिउँदो हुनुहुन्छ, येशूको प्रेम जिउँदो छ।
Amen.
हेर्नुहोस् है। अनि अब म तपाईँलाई ब्याग देखाइदिन्छु एकदम राम्रोसँगले। नयाँ गाडीमा सर्लक्क तैँले ल्याएकै हो, गाडीले पनि ल्याएकै हो, मलाई बाटो पनि आएकै हो।
गुरुमा
अनि यहाँनिर होइन,
अलिक आउनु।
गाडीमा
यहाँनिर यति राम्रो छ। हामी दुवैजनाको चाहिँ गाडी नयाँ हो, परमेश्वरले हामीलाई सेवकाईमा दिएको। अनि अब ओहो यहाँनिर त यहाँ आज हेर्नु त धरान त यहाँबाट देखिँदो रहेछ ऊ। ल ल हेर्नुहोस् कस्तो राम्रो सुन्दर ठाउँमा हामी यो असाध्यै राम्रो एसी, यो ठाउँ एसी जस्तो छ अनि रमाइलो ठाउँ छ यो ठाउँ भेरेटार अनि उकालो धनकुटा जाने बाटो। अनि यो हेर्नुहोस् है धरान पनि कति राम्रो देखिँदो रहेछ आज त उज्यालो। ल ल हेर्नुहोस् धरान, यहाँबाट पनि धरान। ल हेर्नुहोस् घाम लाग्यो पछि देखिने रहेछ। ल ल ल हेर्नुहोस् धरान कति राम्रो छ हाम्रो। ल हेर्नुहोस् धरानको सहर। अनि यहाँबाट यसरी ल हेर्नुहोस्। अब यहाँनिर म हाम्रो पास्टर बुवा पास्टरनी आमासँग केही बोल्न जाँदैछु। पास्टर बुवा कस्तो छ आज?
आज राम्रो छ,
राम्रो छ। पास्टरनी आमाहरूलाई खुसी छ।
राम्रो छ।
आज हामी चारजना असाध्यै
कफी खान आएको हामी माथि, पहिलो बार हिँड्दैछौँ आज हामी
पहिलो बार आएको प्रभु।
कफी खानै आएको हो।
कफी खान। तलबाट गर्मीबाट यता चिसोमा चिसो खान आएको हामी।
कुन ठाउँमा?
यो भेलेटार भन्छ, भेलेटारको चिसो खान आएको हामी।
भेरेटारको। हेर्नुहोस् है अब भेरेटार यस्तो चिसो, ओहो ल हेर्नुहोस् बाटो हेर्नु भने त्यति राम्रो चिसो छ। अनि हो सप्तकोशी, ल हेर्नुहोस् है यो सप्तकोशी पनि देखिँदो रहेछ।
काठमाडौँ जान
अब
यो भनेको सप्तकोशी हो।
यताबाट
अब यहीँ तानौँ ल सप्तकोशी। अस्ति हामीले 32मा त यी यहाँ हेर्नु, यी पानी यहाँ मोबाइलमा हेर्नु नि, यी पानी छम छम बजिहाल्यो।
कहाँ छ सप्तकोशी?
ल हेर्नुहोस् सप्तकोशी,
देखेको छ कि सप्तकोशी?
ए उहाँ टाढो
ल हेर्नुहोस्,
सेतो देखेको
यहाँ पो हेरिँदैछ त।
त्यो छ नि, सेतो छ नि।
हजुर, यो त अहिले हामी घुमेको आउनु।
ल हेर्नुहोस् कति राम्रो छ है।
यो मैले त यता खोल्सातिर हेरिरहेको नि हौ भनेर सोध्छु।
यो खोल्सा खोल्सा मुनि मुनि त हामी त आएको।
अन्त नि
हो तल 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 तलबाट ऊ आऊ हेर न कति राम्रो।
त्यसले पास्टर यता आउने मलाई उता।
हामी भेरेटारमा कफी खाने हेर्नुहोस् है। असाध्यै राम्रो छ।
आज हाम्रो
हालेलुया, परमेश्वरलाई महिमा भएको होस्। अनि एकदम राम्रो ठाउँ छ। अनि यहाँबाट यसरी हेर्नुहोस् है कति उचाइमा कति गहिराइमा। अनि परमप्रभुको सृष्टि यति राम्रो छ। ल हेर्नुहोस् है पास्टर बुवाहरूलाई, अभिषेक्त जनहरूलाई अनि परमेश्वरको प्रत्येक छोराछोरीहरूलाई हामी यो भिडियो प्रफेट गंगाप्रसाद आचार्य युट्युब मार्फत अनि हामी तपाईँहरूको बिचमा ल्याइराखेका छौँ है।
छोरीले चाहिँ उही हो।
म गंगाप्रसाद आचार्य, पास्टर विक्रम।
म त हामी त त्यस्तो भिड होइन छैन नि त। चतरा बिहानै आएर बेलुका पुगिन्छ।
येशू जिउँदो हुनुहुन्छ। जब हामीलाई गर्मीले सताउँछ तल, तब हामी जाडोमा आएर रमाइलो गर्छौँ, फेरि हामी बेलुका फर्किन्छौँ, फेरि हामी आनन्द उठाउँछौँ, फेरि ठन्डी हुन्छ। यही चिसो चाहिँ तल जाने हो हाम्रो धरानमा, होइन त पास्टर बुवा? जब यो चिसो यहाँ मडारिन्छ, एसीले मडारिएर हावा फ्याले जस्तै यहाँबाट हावा फालेको चिसो हुन्छ अनि हामी आनन्द गर्छौँ। परमेश्वरले हामीलाई माया प्रेम गर्नुहुन्छ।
अब एउटा होटेलमा जाउँ अनि कफी खाउँ, मोमो खाउँ।
ल मोमो कफी खानुलाई ल खुसी छ। अनि त्यो माथि त्यो उसमा त्यो चढ्ने ठाउँमा
त्यहाँ जाने हो, एकजनाको 500 रुपियाँ लाग्छ।
रमाइलो छ होइन?
रमाइलोमा
मास्टर बाबुलाई रमाइलो छ।
आहा कस्तो देखिएको हेर त, हाम्रो घर उति त ऊ तर त तपाईँको पनि देखिन्छ यहाँबाट उयो जुम गर भने बस्नु है।
अब म ब्याग बनाउँछु ल।
तपाईँको घरमा ठ्याक्कै पत्ता लगाइदिनु एकछिन, त्यो नखोल्नु है। त्यो के के स्कुल उयो होइन, त्यहाँबाट अलिकति उता ए सेउती खोला त यही त हो नि। ऊ त्यहाँ हेर्नु त, तपाईँको घर त ऊ त रातो टिनदेखि उतापट्टिको हो।
ल हेर्नुहोस् है कति राम्रो देखिएको हाम्रो धरान। ल भन्नु।
त्यो जङ्गल त्यहीँ त हो, जङ्गल त्यहीँ हो,
अनि त्यो धरान र तल दीर्घ हरिण पाउने जङ्गल इटेरीको यति त रहेछ त
त्यही त ऊ हो सेउतीको।
होइन? धरान यति, ल हेर्नुहोस् है धरान यति छ। अनि यहाँबाट पनि सुकुम्बासी उठायो भने त धरान छैन त, सिद्धियो त नि। के भनेको होइन? बालेन सरकारले सुकुम्बासी उठायो भने त धरान त सिद्धियो त। यहाँबाट हेर्दा त धरान त अलिकति पो रहेछ त बिचरा। तर यता छ नि त, यता छ, डाँडाले छेकेको छ।
यता सबै सुकुम्बासी हो, यो साइड सबै सुकुम्बासी, उयो यो साइड सबै सुकुम्बासी, यो डाँडाको यता सुकुम्बासी, यो देउराली देखेको सबै सुकुम्बासी, अनि कहाँ अनि त्यो ऊ त खोलाको छेउछाउ सबै सुकुम्बासी।
यो सबै सुकुम्बासी। अनि ल अनि सबै सुकुम्बासी। त्यो अलिकति त्यो बिचको टापु मात्र धरान रहेर अनि हुकुमबासी हुने रहेछ। अनि सुकुम्बासी चाहिँ सबै गएपछि त अनि कसले काम गर्ने, कसले खाने, कसले माम बनाउने, गाह्रो रहेछ।
बालेनले आफै बनाउँछ नि, त्यही आफै हो,
बालेन सरकारले आफै गर्छ, त्यहाँ नगर्ने ठाउँ छैन।
आफै इन्जिनियर, आफै धामी, आफै बोक्छ बालेन।
बालेन सरकारले राम्रो गर्दैछ त
के गर्नु,
सुकुम्बासी हटाएर। ल हेर्नुहोस् त कति राम्रो ठाउँ। अनि बाबुले ल हेर्नुहोस् है, म तपाईँलाई धरानको राम्रो ठाउँ देखाइदिँदैछु, तर कुहिरोले छेक्दैछ। अनि यति राम्रो ठाउँ छ। अनि ल हेर्नुहोस् कुहिरो कति राम्रो ठाउँ छ। रेटारको यो यस्तो असाध्यै राम्रो ठाउँमा हामी आइपुगेछौँ। अनि रुख बाबु म ल तपाईँ पनि यहाँ आउँदाखेरि साह्रै राम्रो ठाउँ छ है।
जग्गा चाहिँ किन्नुपर्छ होला हौ।
गर्मीमा यता बस्नु, जाडोमा उँधो झर्नु है, त्यस्तो राम्रो ठाउँ छ।
अँ है,
ल
यहाँ फेरि बेच्दैन
यहाँ त एक नम्बर ठाउँ हो नि त नि, यहाँ त एक नम्बर
उहाँहरूको कत्रो होटल हो कि के हो,
होटल। ल हेर्नुहोस् कस्तो आनन्दको ठाउँ छ, राम्रो एकदम।
यहाँ नम्बर छ कि
अहिले गर्मीमा पनि यति चिसो, एसी चाहिँदैन, मक मक चिसो कुल कुल भएको छ। अनि परमेश्वरलाई धन्यवाद भन्नुपर्छ। अनि धरान ती नजिकै छ, तर बाटोमा आउँदाखेरि 1-2 घन्टा लाग्ने ठाउँ छ। हेर्दाखेरि चाहिँ नजिकै छ धरान, अलिकति उग्रेछ। ल म योलाई लिएर ल हेर्नुहोस् धरान, ल हेर्नुहोस् है कस्तो दामी छ। ल दामी हेर्नु न त्यहाँ के के जति छ, चटक्क अर्डर गर्नु। अनि पास्टर आमाहरूलाई आज यो ठाउँमा ल्याइएको छ, घुमाउँदै चिसो आउनु हुँदैछ उहाँहरू। ल हेर्नुहोस् आउनलाई एकदम मजबुत हुनुहुन्छ, राम्रोसँगले आउनु हुँदैछ।
भाइ।
ल मेन यस्तो चिसोमा अब तातो तातो के के खाने हो। अनि ल हेर एसीले भेट्दैन त, एसीले के भेट्दैन। धरान त हेर्नु त यहाँबाट त्यो सुकुम्बासी हटायो भने त धरान त अलिकति रहने रहेछ बिचरा।
बाटोपट्टि पनि कुद्ने खालको राख्नुपर्छ नि यस्तो चटपट परिकारहरू।
के बसेपछि चक्क
पहिला कफी
मिल्क टी खान्छु, कफी।
मिल्क कफी दिउँ,
अनि अब उयो छ मोमो सुप चिकन नखाने
झोलमोमो चिकनमा झोलमोमो।
बाइबलको वचन पढ्ने मान्छे किन टेन्सन लिनु होइन पास्टर? यहाँ
कति भन्नु पास्टर बाबु पानी नै खाँदा हुन्छ होला।
तल भने चाहिँ गर्मीले ह्याप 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 भएर त्यहाँ र यहाँ कति भिन्नता हो है। त्यही त छ नि होइन, उही त हो नि।
त्यही त हो नि, उहाँ धेरै उच्च छ त्यसको
त्यहाँ र यहाँ हेर्नु कता गयो?
होइन।
कहाँ गयो त?
धरान ढाको
धरान त अब
त्यो तल ए उहाँदेखि
हाम्रो गाउँ देखिन्छ त्यता, त्यो होइन यो।
यता चाहिँ के
बुढो
यही हावाले यताबाट यता ल्याउँछ, उताबाट उता लान्छ, यही।
हाम्रो धरानको सुन्दर सहर। ल हेर्नुहोस्, यो धरानको सुन्दर सहर है। ल हेर्नुहोस् है, धरानको सुन्दर सहर, धरानको सुन्दर सहर है यो। ल धरान हेर्नु है, आँप हो यो आँप। ल यो धनकुटाबाट आउने बाटो। आज हाम्रो पास्टर बुवालाई किङमा खेल्दै खेल्दै कफी खानु मन लागेको छ अरे।
हजुर, चारवटा कफी होइन टिपेर लिएर जानु ल। हजुर।
यस्तो यस्तो टङ टङ ठोकिन्छ क्या।
बस बस बस, त्यहीँ बस।
यहाँ आऊ न त लु, यहाँ सुत्नु, हल्लाइदिनु, हल्लाइदिनु न पास्टर नि आमालाई।
बस्नु त्यहीँ। हाम्रो बाउ जहिले भन्नुहुन्थ्यो तिमीलाई म घर पुरा बनाएर झोलुङ्गो बनाएर खेलाउँला नि।
हो यही हो तिमीलाई, तर यस्तो होइन नि सुत्ने चाहिँ।
अहिले भाडा एक महिनामा तिनवटा तिनवटा रुममा कुद्दाखेरि क्या त भन्नुहुन्थ्यो। पैसा भाडा भए पनि घुम्नु खेल्न पाइयो होइन।
खै मोबाइलमा फोटो खिचिदिन्छु गुरुबाको गुरुआमाको ल्याउनु त।
खिचिराख्नु भएको त
ल्याउनु न।
आज मजा छ नि है। ओ आँप त्यहाँ छ, यहाँ रमाइलो छ। अनि ए धरान धनकुटा भेरेटार क्या मजाले आज चाहिँ साँच्चै रमाइलो गरेको छ है पास्टर बाउ पास्टरनी आमाहरूले। यस्तो रमाइलो चाहिँ अरू कसैले गर्दैन।
कहिले काहीँ गर्नु पनि पर्छ होइन।
ल धरा अब हुन्छ।
गुरुआमा उहाँ जानु न, फोटो खिचिदिनु नि गुरुभाइ।
यहीँबाट भइसकिसक्यो मैले। यहाँ हेर्नु है कस्तो त।
कति राम्रो फोटो आएको फेरि नि।
फोटोमा त मेरो राम्रो आउँछ कि।
भएन।
धन्यवादको उपहार देऊ हाम्रो आज राम्रो दिनमा। ओहो हालेलुया।
यता ए दुइटा मात्रै आयो।
उहाँहरूले अर्कै खानुहुन्छ, हामीले यो
ए हो, दिइहालौँ न त।
यहाँ हेर्नु, यहाँ हेर न सानी, उहाँ हेर्नु न, ओहो यहाँ हेर्नु न, ओहो।
खाने बेलामा त
ए प्रभु,
जिउँदो परमेश्वरलाई धन्यवाद। आज
मेरै नजिक थियो त्यहाँ।
आउनु, म उहाँ आउँछु गुरुबाकै ठाउँमा
राम्रो ठाउँमा हामी घुमफिर गरेर अनि यसो राम्रो राम्रो कुराहरू, भन्नु नमिल्ने कुराहरू, राम्रो राम्रो कुराहरू, बडे बडेको कुराहरू आज हामीले मिठो मिठो कुराहरूमा प्रवेश गर्दै यस्तो रमाइलो यो ठाउँमा।
यही होला है गुरु।
नानीहरूलाई यस्तो देख्नु आफ्नो त रुन्छ।
हेर्नु मैले पनि जस्तो।
ल हेर्नुहोस्, यो संसार त यस्तो मिठो छ भने यीशु
अब कुन कुन गर्ने?
एक तपाईँहरू
ख्रीष्टको प्रेम कति प्यारो छ।
हामीलाई दिने
यो बाबु
त्यो त
कस्तो राम्रो फुल बनाएको नि।
अन्डा काट्यो।
हामी धरानको हेर्नु त कति राम्रो सुन्दर सहर हाम्रो धरान। अनि ऊ त्यहाँ पनि त्यस्तो रहेछ, अनि हामी पो रहेनछौँ त ठाउँमा। ल हेर्नुहोस् त, हामी यो ठाउँमा रहेनछौँ त। ल हेर्नु त, अनि उयही हो हाम्रो घर, उहाँ देखिँदैछ त,
के के
त्यो झिरिममा परेको स्कुलदेखि
हो, त्यो माथि बिल्डिङ जस्तो छ नि त्यसको पछाडि।
हाम्रो घर
हाम्रो चाहिँ यो पाखाले
हाम्रो घर जग्गा सबै देखिँदैछ। ल
त्यो खोइ खोइ म देख्छु नि।
आऊ,
कता बस्यो हो?
यो सिधा हेर्नु त, यो सिधा
होइन, त्यता होइन, उतातिर
ल हेर्नुहोस् धरान कति सुन्दर छ।
कहाँ उता यो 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 यतापट्टि
यो सिधा त्यो भानु चोक कता?
जुन भानु त्यो त्यो पट्टि
झिरिपको कति हो?
ओ घन्टा घर देख्दैन ऊ।
घन्टाघर खोइ, घन्टाघर त देख्नु।
यो पत्ती धेरै छ नि, पहेँलो पत्ती छ नि त्यही।
अँ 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 ए भानु चोक त्यहाँ नि।
ल हेर्नुहोस् है, तपाईँहरू पनि आउनुहोस् है, दामी छ है।
त्यसो भने
लु
ल
जाउँ हौ।
ए उ त्यहाँ पनि लाइट रहेछ झ्याम्मा परेको।
लु हामी लाग्यौँ ल।